नमस्कार साथीहरू, आज 2081 असार महिनाको 17 गते जुलाई 1 तारिक। बजार आज 16.29ले बढेको छ, 0.80 प्रतिशतले। आज इन्डेक्स पुगेको छ 2053। बजार हरियो देखिएको छ। अब धेरै दिनको गिरावटपछि हरियो बन्दाखेरि बजारमा एउटा मोमेन्टम त बनिहाल्छ, तैपनि बजारको गिरावट पज हो कि स्टप हो त यो विषयलाई पनि ध्यान दिन जरुरी छ। टेक्निकल एनालिसिस मार्फत, फन्डामेन्टल एनालिसिस मार्फत र समसामयिक अहिलेको यो माहौलको आधारमा यो एउटा प्रश्नको जवाफ खोज्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आज 2 अर्ब 99 करोडको कारोबार भएको छ, 71 लाख किताको कारोबार भएको देखियो र स्टार्टिङदेखि नै बजार चाहिँ यो अपट्रेन्डकै लागि प्रयासरत थियो। कन्क्लुजन 1:30 बजेसम्म खास त्यस्तो आएको थिएन। बजार ओपनिङकै रेन्जबाट धेरथोर तलमाथि तलमाथि थियो। यो लगभग 2:30सम्म पनि त्यही निष्कर्ष, त्यही अवस्था थियो। तर 2:30 पछिको जुन र्याली थियो त्यसले चाहिँ बजारलाई डबल डिजिटको गेनमै टुङ्ग्याएको छ। 176वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 60वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 11वटाको चाहिँ अनचेन्ज छ। आज एउटा अलिकति फरक दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्सले आजको बजार हरियो बनाउन मद्दत गरेको हो। 2:15देखिको जुन ब्याङ्किङ क्षेत्रमा आएको र्याली थियो त्यसले चाहिँ बजारलाई सुधार गरेर डबल डिजिटको गेनमा पुर्याएको छ। योभन्दा बाहेक डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि hotel and tourism, hydro power, investment अनि लाइफ इन्सुरेन्स, त्यस्तै micro finance, mutual fund, non life अनि अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स सबै बढेको छ। आज रातो भएको चाहिँ फाइनेन्स र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हो। केही हिसाबले सेक्टर केही रोटेसन भएको पनि हामी देख्न सक्छौँ। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने ऊर्जा, दोर्दी, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने एनएफएस, एमकेजेसी, एसएमएफबिएस, केएसवाई, एमकेएलबी। एनएफएस, एनआरएन, जेएफएल, युएमआरएच र दोर्दीमा चाहिँ टर्नओभर ज्यादा छ। 44,000 ट्रान्जेक्सन भयो, 323वटा स्क्रिप्सको कारोबार भएको छ, 32 खर्ब 56 अर्बको मार्केट क्याप कायम भएको देख्न सकिन्छ। यो त भयो आजको बजारको बेसिक इन्फर्मेसन। अब यदि टेक्निकल्ली हेर्ने हो भने आज सामान्य बुलिस क्यान्डल बनेको छ। खास त्यस्तो भोल्युमले बजारलाई हल्लाएको चाहिँ छैन। सामान्य भोल्युमका बिचमा सामान्य वृद्धि छ। बजारको गिरावट थामिने प्रयास गरेको छ। यो एउटा जहाँबाट बजार बढ्न थालेको हो त्यो एउटा अपेक्षित रूपमा केही समयदेखिको हामीले अब्जर्भ गरिराखेको पिरियड पनि हो। यहाँबाट एउटा केही डिमान्ड क्रिएट हुन सक्छ। बजारमा अब लोवर लोबाट बढ्न थालेको हो। आजकै वृद्धिको आधारमा अब सरलग सरलग रेजिस्टेन्स ब्रेक हुन्छन्। यो गिरावट चाहिँ अब स्टपै भयो भन्नुभन्दा एउटा डिमान्ड जोनबाट बढेको छ। अबको यो जुन बुलिसको जुन एउटा शक्ति नाप्ने या बियरिसको शक्ति यो वृद्धिमा खास हुँदैन कि त्यसपछिको गिरावटमा हुन्छ। त्यसपछिको गिरावटले यो लोवर लो नबनाएको अवस्थामा मात्रै थप फर्दर हामी अर्को एनालिसिसमा जान्छौँ। अहिलेसम्मलाई आजको वृद्धिलाई एउटा लोवर लोबाट भएको सामान्य वृद्धिकै हिसाबले हेरिनुपर्छ। यो एउटा महत्त्वपूर्ण सपोर्ट जोन योभन्दा अगाडि सप्लाई आएको थियो अप्रिल 9मा, जुन ग्याप अप सहित 16 मेमा तोडिएको थियो। त्योभन्दा अगाडि 2 मेमा पनि एउटा केही त्यहाँ डिसिजन ठुला लगानीकर्ताहरूले डिसिजन लिएका थिए। यो ग्यापको हिसाबले पनि अनि दुई पटकसम्म लगानीकर्ताले डिसिजन लिएको एङ्गलबाट पनि 2027देखि 2043सम्मको एरिया चाहिँ एउटा एकुमुलेसन जोन नै हो। तर यो स्टप हो कि पज हो त यो गिरावटको भन्ने कुराको जवाफ यो वृद्धिमा भन्दा त्यसपछिको करेक्सनमा हामीलाई प्राप्त हुन्छ है। अहिले त हामी एउटा सिमेट्रिकल प्याटर्नको अवस्थामा पनि छौँ। बजार लामो समयदेखि एउटा सिमेट्रिकल प्याटर्नमा छ। बजारले यसरी हाई पोइन्टहरूलाई चाहिँ लोतिर र लो पोइन्टहरूलाई चाहिँ हाईतिर क्रिएट गर्दै गरेको अवस्था हामीले देखेको हो। अब अहिलेको अवस्था भनेको चाहिँ यो दुइटैको चाहिँ एउटा बिचतिरको एरिया, मतलब रेसिस्टेन्सलाई तोड्यो भने चाहिँ एउटा बुलिस कन्फर्म हुने, यो तल्लो ट्रेन्ड लाइन तोड्यो भने मात्रै यो जुन पछिल्लो समय एउटा बजारको इम्प्रुभ फेज थियो त्यसमा आएको च्यालेन्जेस मानिन्छ, नत्र भने एज it is अहिलेको बजार केही लगानीकर्ताहरूको लागि पर्ख हेर जाउको नै छ। अब हामीले विभिन्न इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ 45मा आरएसआई, एमएसिडीमा सेल चलिराखेको छ, कुनै चेन्जेस आउँदैन यति सानो अप्स एन्ड डाउनकै बिचमा इन्डिकेटरहरू नर्मल्ली। बोलिङ्गर ब्यान्ड केही ओभरले इन्डिकेटरमा चेन्जेस आउँछ, लोवर ब्यान्डलाई घचेट्न छाडेको छ, अहिलेलाई यति भन्न सकियो। त्यस्तै पिभोट पोइन्ट स्ट्यान्डर्ड हेर्ने हो भने बजारको अबको यहाँ यो वृद्धि पहिला सुरुमा त गत महिना भनेको योभन्दा आजबाट नयाँ पिभोट पनि बनाएको छ 2068मा। जुन महिनाको एभरेज प्राइसलाई पहिला बिट गरेको दृश्य हामीले देखिनुपर्छ, त्यसपछि बजारले पिभोटमा सपोर्ट लिनु चाहिँ पर्छ, त्यसपछि मात्रै हामी फर्दर हुन सक्छौँ। अहिलेको लागि बजार 2103-4 अथवा अहिले तत्कालको लागि 2067सम्मको वृद्धि स्वाभाविक ठहर्छ। अब फिबोनाकीको प्रिन्सिपल अनुसार पनि बजारमा केही बाउन्स ब्याक छ होइन, यहाँबाट हुन्छ नै भन्ने एउटा अपेक्षा पनि थियो, किनभने त्यो एउटा यो जुन सुटिङ स्टार बनेको थियो लोवर हाईमा, यसको वेट चाहिँ झन्डै झन्डै यो लेभलसम्म हुन्छ भन्ने पनि थियो। अब रिसेन्ट टाइममा यहाँबाट झर्न थालेको हो, यहाँबाट अहिले बढ्न थालेको यदि मानियो भने अहिलेसम्मलाई त सामान्य वृद्धि हो, जबकि जति घट्यो 23% पनि बढेको छैन होइन, जतिले घट्यो त्यसको 0.23 पनि तोडेको छैन भनेपछि अब 2068 एउटा 0.38 को ब्रेकआउट पछि मात्रै यो एउटा ल गिरावट चाहिँ अब रोकिएकै रहेछ है भन्ने कुराको निष्कर्ष निक्लिन्छ। फर्दर अब हामीले मन्थली टाइम फ्रेममा पनि एकचोटि बजारलाई निहालौँ होइन। अब आज त एउटा सामान्य क्यान्डल बनेको छ, योभन्दा अघिल्लो जुन महिनाको क्यान्डल यो हो, यसले केही हायर प्राइसलाई रिजेक्ट गरेको छ। तर यो सँगसँगै अर्को पनि एउटा के छ भन्दा मन्थली टाइम फ्रेममा हायर लो बनिसकेको छ कि, त्यो भएको हुनाले यो यदि इन्भ्यालिड हुन सक्ने सम्भावना तीव्र छ र भयो भने त्यो एउटा स्वाभाविक पनि हुन्छ, किनकि हरेक बियरिस क्यान्डलले बजार घटाउनै पर्छ भन्ने छैन। बजार अलरेडी आफैमा बियरिस छ भने त त्यही बियरिस क्यान्डल चाहिँ एउटा खरिदको अवसरको रूपमा चाहिँ त्यसले नै एउटा टर्निङ पोइन्टको रूपमा ल्याउन सक्छ। यो मन्थली रूपमा मैले देखेको दृश्य हो। विशेष गरी मन्थलीमा मैले जब यो डाइभर्जेन्समा मैले बजारलाई एउटा एकुमुलेसन जोनको रूपमा अनि यो ट्रेन्ड लाइन ब्रेकआउट भएको हिसाबले 2023को जुन महिनादेखि हुने हरेक गिरावट त्यो एउटा खरिदको अवसर हुने त्यो रूपमा होइन मैले बुझ्दै आएको छु र विश्लेषण पनि गर्दै आएको छु। बजारमा एमएसिडीको जुन क्रसओभर थियो मन्थली टाइम फ्रेममा, क्रमशः यिनीहरूको बिचको ग्याप पनि बढ्दैछ र मैले ब्याङ्किङ सेक्टरमा को कुरा आज नगरे हुँदैन। ब्याङ्किङ सेक्टरमा चाहिँ मैले चाहिँ यो बुलमा केही न केही ब्याङ्किङको ठिकै देखिन सक्छ। अब आजकै वृद्धिको आधारमा होइन, बजारमा के हुन्छ भन्दाखेरि हामीले सबैको बुलहरू पनि देख्यौँ, फाइनेन्सको बुल देख्यौँ, नन लाइफको पनि धेरै अगाडि एउटा सेमी बुल देखिया हो, होटेलको त सुपर बुलै देखिया हो बजार चरम बियरिसमा हुँदा होइन। यी सबै हेर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि 2200 कटाउने जुन ल्याकत हुन्छ त्यो चाहिँ कमर्सियल ब्याङ्कसँगै छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यही भएर हरेक कमर्सियल ब्याङ्कको मुभ भनेको चाहिँ त्यो हेर्न लायककै हुन्छ, किनकि त्यसलाई इग्नोर गर्न मिल्दैन। मैले रेगुलर रूपमा भिडियो बनाउँछु, यहाँहरूलाई अवगतै छ। मैले कमर्सियल ब्याङ्कको यो जुन बेटा मैले 0.6सम्म पढेको याद छ कि त्यतिसम्म लो भोलाटाइल थियो। अहिले कमर्सियल ब्याङ्क नेप्सेमा सूचीकृत मध्ये सबैभन्दा ज्यादा भोलाटाइल, अल्फा भ्यालु फाइनेन्सको ज्यादा छ, ठिक छ, तर जुन ट्रेडिङ अपर्च्युनिटी इभन ब्याङ्कमा पनि अहिले क्रिएट हुँदैछ, त्यो डाटाले पुष्टि गरेको कुरा हो। यो पनि मैले धेरै खराब डाटासम्म पढेको याद छ। आज जस्तो हामी फाइनेन्समा 27% देख्छौँ, त्यो एक सिधा 27% आएको होइन नि त। यो पनि क्रमशः क्रमशः पुग्या हो भने क्रमशः क्रमशः सुधार भएको कुरालाई पनि तपाईँले नोटिस चाहिँ गर्नुपर्छ। बजारको अरू धेरै कुराहरू यहाँ देखिन्छ होइन। अहिलेलाई म फ्लोर सिटतिर मात्रै लागेँ। फ्लोर सिटमा चाहिँ आज ट्रेडिङ समरी हेर्ने हो भने 58बाट बाइङ ज्यादा छ, 42बाट बाइङ ज्यादा छ, 10वटा मध्ये 1 2 3 4 5 पाँचवटाबाट बाइङ ज्यादा छ, पाँचवटाबाट सेलिङ ज्यादा छ है। कम्पिटिसन नै छ। अनि बजारको अब राजनीतिक घटनाक्रम अलिकति अध्ययन नगरेसम्म भएन फेरि आजको फेजसँग होइन। हुनसक्छ यो न्युजले पनि अलिकति केही प्रभाव पारे हो कि सेन्टिमेन्टल हिसाबले होइन। अर्थ गठबन्धनमा भएको एउटा पार्टीले अर्थमन्त्रीको कार्यशैलीप्रति प्रश्न उठायो। यसै पनि अर्थमन्त्रीको एक्सनप्रति त सेयर बजारका लगानीकर्ता अलिकति केही गुनासो राख्दै आएको छ होइन। यो एउटा। अनि सत्ता परिवर्तनको अर्को माहौल छ एउटा। सत्ता परिवर्तनको माहौल पनि फेरि यही अर्थमन्त्री अनि नयाँ आउने, अझ सेन्टिमेन्टल हिसाबले भन्नुपर्दा एमालेको नेतृत्वमा सरकार बन्ने किसिमका कुराहरू होइन। यिनीहरूले चाहिँ के गर्छ भन्दा ओलीलाई देउवाको प्रस्ताव प्रधानमन्त्री बन्नुहोस् भन्ने छ। काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ त्यसले चाहिँ एउटा स्थायी सरकार दिन सक्छ, किनकि तेस्रो पार्टीको नेतृत्वमा सधैँ अस्थिर भएको हामीले देखेकै कुरा हो। यो राजनीतिक स्थिरताको एउटा आवश्यकता पनि हो अहिलेको। मलाई चाहिँ यो अर्थमन्त्रीको भन्दा पनि यो राजनीतिक स्थिरताको एउटा केही मेलोमेसो भयो भने त्यसले चाहिँ यो लगानीकर्तालाई नभइकन यो देशको अर्थतन्त्रलाई पनि एक किसिमको छुट्टै माहौल चाहिँ हुन्थ्यो। अरू त बजारलाई प्रभावित पार्ने त्यस्तो केही न्युजहरू छैन होइन, सबै कुराहरू ठिकठाक छ। हेरौँ अब यो राजनीतिक कुराहरू भनेको अरू कुराहरू भनेको त्यो तपाईँ हामीलाई अब न्युज नआएसम्म थाहा हुँदैन, तर बजारले चाहिँ जे होस् पहिलेदेखि रियाक्ट गर्छ। जुन आज मैले विश्लेषण गरेको कुराहरू यदि त्यो प्राइसमा देखिनु छ भने मैले अघि नै भनेको सिमेट्रिकल प्याटर्नको अप्पर ब्रेकआउट होला, कमसेकम आवरली टाइम फ्रेममै सही। ल डेली आउनमा टाइम लाग्छ, जस्तो कि विकलीमा आउन टाइम लाग्छ, मन्थली देखाएँ मन्थलीमा आउन टाइम लाग्छ, तर आवरलीमा आवरली नभए हाफ आवरमा क्रमशः रेसिस्टेन्सहरू ब्रेक हुँदै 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 गयो भने कृपया पत्याउन पर्ने म्याटर चाहिँ यतै छ है, म चाहिँ त्यो पनि भन्छु। अनि कमर्सियल ब्याङ्कमा त भनिहालेँ, एउटा महत्त्वपूर्ण एकदम सोलिड ट्रेन्ड लाइनको पनि आज ब्रेकआउट भएको छ। हेर्नुहोस् त, यो केही न केही यसमा दम हुन सक्छ, ख्याल गर्नुहोला। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।